नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ हामी derivative of logarithm and exponential functions को क्वेसन्सहरू गर्छौँ र हामी चाहिँ आज एक्सर्साइज 17.3 को 3 नम्बरमा छौँ है। बेसिक म्याथमेटिक्स क्लास 11 को बुकबाट गरिरहेको छौँ र हाम्रो फर्स्ट क्वेसन के छ हेर्नुहोस् त, ई को पावर साइन एक्स छ है। अब यसलाई कसरी गर्ने भन्दाखेरि तपाईहरुले फर्स्टमा के गर्नु पर्यो त, यसलाई y is equal to e को पावर साइन एक्स मान्नुहोस् है। यसपछि तपाईहरुले के गर्नुहुन्छ त भन्दाखेरि differentiating on both side with respect to x लेख्नु होला है। We get पनि लेख्नुहोस् र त्यसपछि हामीले के गर्छौँ, dy by dx लेख्नु पर्यो है। र यो भनेको d by dx of, अब y को ठाउँमा के लेख्न पाउनुभयो त हजुरहरूले, e को पावर साइन एक्स लेख्न पाउनुभयो। तर अब हामीले डेरिभेटिभ गर्दा त हेर्नुहोस् त यहाँ चाहिँ x छ र e को पावरमा के छ हेर्नुहोस् त, साइन एक्स छ। त हामीले यसमा फर्मुला डाइरेक्ट राख्न पाएनौँ है। र के गर्नु पर्यो त हामीले फर्स्टमा साइन एक्स छ नि e को पावरमा हो, त तपाईँले with respect to sine x नै बनाउनु पर्यो है। र अब हामीले यो त थपेको छौँ नि त साइन एक्स, त त्यसलाई तपाईँहरूले के गराउनु पर्यो, क्यान्सल पनि गराउनु पर्यो है। र साइनको पछाडि एक्स छ त तपाईँहरूले एक्सको रेस्पेक्टमा गर्न पाउनुहुन्छ र हामीलाई यो आयो भने त पुग्छ नि त। हेर्नुहोस् त फर्स्टमा तपाईँहरूले यहाँ लेख्नुभयो यो डिएक्स जुन थियो त्यो तपाईँहरूले कहाँ लेख्नुभयो त, यहाँ लेख्नुभयो है। र हाम्रो डी साइन एक्स र यो जुन डी साइन एक्स लेख्नु भएको छ त्यसलाई त अब माइन्डमा सोच्नुहोस्, क्यान्सल गऱ्यो भने त एउटै कुरो हुन्छ भनेर सोच्नुहोस् है त। यसरी लेख्न पाउँछौँ नि त हामीले। अब हेर्नुहोस् त हाम्रो ई को पावर एक्सको डेरिभेटिभ के हुन्छ भनेको थियौँ हामीले, ई को पावर एक्स नै हुन्छ भन्थ्यौँ है। र अहिले हेर्नुहोस् त एक्सको ठाउँमा के छ हामीसँग, साइन एक्स छ, त के हुन्छ त ई को पावर साइन एक्स हाम्रो ई को पावर साइन एक्स नै भयो है। तर with respect to sine x भएको बेलामा हो फेरि है, जुनसुकै कन्डिसनमा भनेको होइन नि मैले। र हेर्नुहोस् त अब तपाईँको साइन एक्सको derivative with respect to x के हुन्छ, कस एक्स हुन्छ है। र यो नै तपाईँको सोलुसन हो। त्यसपछि हामीले जाऊँ क्वेसन नम्बर 2 मा है। क्वेसन नम्बर 2 मा के छ हेर्नुहोस् त। अब क्वेसन नम्बर 2 मा हामीलाई दिएको छ ई को पावरमा रुट अन्डर कस एक्स छ है। अब सोलुसन लेख्नुहोस्। त्यसपछि यो भनेको तपाईँको y is equal to e को पावरमा रुट अन्डर कस एक्स हुन्छ। र हामीले के गर्छौँ त अब भन्दाखेरि डिफ्रेन्सिएट गर्छौँ on both side with respect to x लेख्नु होला है। Differentiating on both side with respect to x we get भनेर। त्यसपछि तपाईँले के लेख्नुहोस् त भन्दाखेरि d by dx of y के हुन्छ तपाईँको, d by dx of y को ठाउँमा के लेख्न पाउनुहुन्छ त तपाईँहरूले, e को power root under cos x। अब e को पावरमा हेर्नुहोस् त के छ, रुट अन्डर कस एक्स छ। त हामी के गर्छौँ अब, र हामीले त विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा गरिरहेछौँ है, तर रुट अन्डर कस एक्स छ त कुरा नमिलेपछि अब कुरा मिलाउनुहोस्। अब हामीले रुट अन्डर कस एक्सकै रेस्पेक्टमा गर्छौँ है। र तपाईँहरूले रुट अन्डर कस एक्सलाई के लेख्न पाउनुहुन्छ त, कस एक्सको पावर 1/2 लेख्न पाउनुहुन्छ है। र हेर्नुहोस् त अब मैले के गर्छु यसमा कस एक्सको पावर 1/2, किनकि यो त क्यान्सल गराउनु पर्यो नि त मैले रुट एक्सलाई पनि। तर अब फेरि हेर्नुहोस् त, अब मैले कस एक्सको पावर 1/2 लाई फेरि एक्सको रेस्पेक्टमा गराएँ भने त फेरि कुरा त मिल्दैन। मैले के को रेस्पेक्टमा गराउनु पर्यो त, कस एक्सको रेस्पेक्टमा है। र यो थपेको छु मैले है, त थपेको कुरोलाई हटाउनु पनि जान्नु पर्यो है त। र अब चाहिँ मैले कसको पछाडि एक्स छ भनेपछि अब चाहिँ मैले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न पाउने भएँ है त। अब हेर्नुहोस् त फर्मुला हो, अब त हामीले डाइरेक्ट फर्मुलामा राखिदिने, सकियो हाम्रो काम है त। अब हामीले ई को पावर एक्स भनेको ई को पावर एक्स नै हुन्थ्यो भनेको थियौँ। र अब हेर्नुहोस् त ई को power root under cos x with respect to root under cos x हाम्रो के हुन्छ त, ई को power root under cos x हुन्छ है डेरिभेटिभ इन्टु। अब यसमा त तपाईँले पावर लाउनु पर्यो है, फर्स्टमा पावर आउँछ, त्यसपछि कस एक्सको पावर के हुन्छ त 1/2 माइनस 1 हुन्छ। त्यो भनेको के हो तपाईँको 1 माइनस 2 डिभाइड बाई 2 हो। र यसलाई के लेख्न सक्नुहुन्छ त, माइनस 1 डिभाइड बाई 2 पनि लेख्न सकिन्छ नि है। र इन्टु कस एक्सको डेरिभेटिभ के हुन्छ हाम्रो, माइनस साइन एक्स हुन्छ है। अब हेर्नुहोस् त यो भनेको तपाईँको माइनस 1/2 भयो है, इन्टु ई को power root under cos x छ इन्टु अब कस एक्सको पावर माइनस 1/2 भनेको त 1 डिभाइडेड बाई कस एक्सको पावर 1/2 हुन्छ। र 1/2 छ भनेपछि पावरमा तपाईँहरूले रुट अन्डर लेख्न सक्नुहुन्छ नि त। र त्यो भनेको तपाईँको 1 डिभाइडेड बाई के हुन्छ त, रुट अन्डर कस एक्स हुन्छ है। इन्टु हामीसँग के छ अब बाँकी? साइन एक्स छ है। माइनस साइनलाई त मैले अगाडि लेखिदिइहालेँ। अब तपाईँहरूले यसलाई कम्बाइन गरेर लेखिदिनु भन्नाले अब एकै ठाउँमा लेख्दाखेरि कसरी लेख्न सक्ने भन्दाखेरि हेर्नुहोस् है त, माइनस ईको power root under cos x भयो into sine x divide by 2 root under cos x र यो नै हाम्रो के हो त? सोलुसन हुन्छ है। र अब हामी बढौँ नम्बर थ्रीमा। हेर्नुहोस् त, अब नम्बर थ्रीमा हामीसँग के छ? ईको पावरमा वान प्लस लग एक्स छ। हेर्नुहोस् है त, अब हामीले गर्नु पर्यो के भन्दा त तपाईँहरूले मान्नु पर्यो यसलाई y is equal to ईको पावरमा वान प्लस लग एक्स भयो है। त्यसपछि तपाईँहरूले के लेख्नुहोस् त? Differentiating on both side with respect to x we get भनेर लेख्नुहोस् है। यो भनेको हाम्रो d by dx of y is equal to के हुन्छ त? हेर्नुहोस्, डी बाई डिएक्स अफ वाइको ठाउँमा के राख्नु पर्यो अब तपाईँले? ईको power one plus log x। तर पावर हेर्नुहोस् त के छ? वान प्लस लग एक्स। के को रेस्पेक्टमा गर्दै हुनुहुन्छ त? एक्सको रेस्पेक्टमा। अब कुरा नमिलेपछि मिलाउनुहोस्, के छ र हामीलाई चिन्ता है। यो भनेको तपाईँको ई को power one plus log x divide by, अब केले गर्नु पर्यो त? तपाईँले के को रेस्पेक्टमा गर्नु पर्यो त डेरिभेटिभ भन्दा वान प्लस लग एक्सको है। र यो मैले थपेको छु, अब थपेकोलाई मैले हटाउँछु है त, र यसलाई मैले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गराउँछु। अब हेर्नुहोस् त, यो भनेको तपाईँको ईको पावर एक्सको डेरिभेटिभ के हुन्थ्यो भनेको थियौँ एक्सको रेस्पेक्टमा है, फेरि ईको पावर एक्स नै हुन्छ। र अहिले चाहिँ ईको पावर वान प्लस लग एक्सको derivative with respect to one plus log x के हुन्छ? ईको power one plus log x लेख्न पाउनुहुन्छ है तपाईँहरूले। अब यसमा तपाईँले लगाइदिनु पर्यो सम रुल। के हुन्छ त? D by dx of one plus d by dx of log x हुन्छ है। यो भनेको तपाईँको वानको डेरिभेटिभ त के हुन्छ? जिरो हुन्छ, कन्सटेन्ट टर्मको डेरिभेटिभ है। प्लस अब d by dx of log x, लगको पछाडि एक्स छ, विथ रेस्पेक्ट टु एक्स छ, कुरा मिल्यो मिल्यो। त्यसपछि फर्मुला हाम्रो के थियो त? वान बाई एक्स थियो है त। र zero plus one by x one by x हुन्छ। र मैले यसमा के गरिदिएँ त? डाइरेक्टली लेखिदिएँ है। र यो अब के हुन्छ हाम्रो? ईको power one plus log x divide by x लेख्नुहोस् र यो नै तपाईँको सोलुसन हुन्छ है। अब हामीले पाइला चालौँ नम्बर फोरमा। हेर्नुहोस् त के छ हामीसँग? ईको पावर साइन लग एक्स छ है। अब यसलाई के गर्ने त भन्दाखेरि तपाईँहरूले सुरुमा y is equal to के गर्नु पर्यो? ईको पावर साइन लग एक्स लेख्नुहोस् है। र त्यसपछि के लेख्नु पर्यो त भन्दाखेरि differentiating on both side with respect to x we get लेख्नुहोस् है। र हामीले के लेख्छौँ अब? D by dx of y is equal to d by dx of वाइको ठाउँमा के राख्नुहोस् त? ईको पावर साइन लग एक्स राख्नुहोस् है। र यो भनेको अब हेर्नुहोस् त, ईको पावरमा के छ? साइन लग एक्स छ, तर के को रेस्पेक्टमा गर्दै हुनुहुन्छ त? एक्सको रेस्पेक्टमा। कुरा नमिलेपछि मिलाइदिनुहोस् अब है। ईको पावर साइन लग एक्स, अब के को रेस्पेक्टमा गर्नुहोस् त यसलाई डेरिभेटिभ भन्दाखेरि साइन लग एक्सको रेस्पेक्टमा गर्नुहोस् है। इन्टु अब यसलाई के को रेस्पेक्टमा गर्नु पर्यो हेर्नुहोस् है त, हामीले थपेको थियौँ नि कुरा, त थपेको कुरा त मैले हटाउनु पनि पर्यो। तर यसमा हेर्नुहोस् त, साइनको पछाडि के छ तपाईँसँग? लग एक्स छ। र मैले फेरि यसमा एक्स लेखिदिएँ भने त कुरा त मिल्दैन, लग एक्स र एक्सको त कुरा कहाँ मिल्छ त नि, होइन? त तपाईँले अब के को रेस्पेक्टमा गर्नुहोस् त भन्दाखेरि यसलाई लग एक्सको रेस्पेक्टमा गर्नु पर्यो है, साइन लग एक्सको डेरिभेटिभ। अब मैले लग एक्स त थपेँ है, लग एक्स फेरि मैले क्यान्सल गराउनको लागि त इन्टु गरिहालेँ है। र अब चाहिँ लगको पछाडि के छ? एक्स छ। र म के को रेस्पेक्टमा? एक्सको रेस्पेक्टमा गर्न पाउँछु नि त। कुरा म्याच भयो भने त अब फर्मुलामा डाइरेक्ट तपाईँहरूले राख्न सक्नुहुन्छ है। अब हेर्नुहोस् त, ईको पावर एक्स तपाईँको के हुन्थ्यो? ईको पावर एक्स नै हुन्थ्यो है विथ रेस्पेक्ट टु एक्स हुँदा। र अहिले चाहिँ तपाईँहरूले के लेख्न पाउनुहुन्छ त? ईको पावर साइन लग एक्स लेख्न पाउनुहुन्छ इन्टु साइन एक्सको डेरिभेटिभ हाम्रो कस एक्स हुन्थ्यो है, तर अहिले कस के हुन्छ? लग एक्स हुन्छ, किनकि हामी साइन लग एक्सको निकाल्दैछौँ है। इन्टु लग एक्स भनेको के हुन्छ त हाम्रो? वान डिभाइडेड बाई एक्स हुन्छ है। अब यसलाई तपाईँहरूले के गर्नु पर्यो हेर्नुहोस् है त, वान डिभाइड बाई एक्स लेख्नुहोस्। अब हामीले मिलाएर लेखिदिने काम मात्र हो है। ईको power sine log x into cos log x लेखिदिनुहोस् र यो नै हाम्रो के हो त? सोलुसन हुन्छ है। अब हामी बढौँ नम्बर फाइभमा।
नम्बर 5 मा हामीलाई टेन लग एक्स को थाहा पाउनुहोस् भनेको छ है। यसको तपाईहरुले डेरिभेटिभ भन्नु पर्यो रे। अब हेर्नुहोस् त, हाम्रो फर्स्ट स्टेप तपाईले के गर्नुहुन्छ त? Y गर्नुहुन्छ नि, y is equal to tan log x लेख्नुहोस्। त्यसपछि के लेख्नुहोस् त? Differentiating on both side with respect to x गर्नुहोस् है, we get भनेर लेख्नुहोस्। र हामीले के गर्छौँ त्यसपछि भन्दाखेरि d by dx of y लेख्नु पर्यो। र यो भनेको d by dx of y को ठाउँमा के राख्न पाउनुभयो त तपाईहरुले? टेन लग एक्स राख्न पाउनुभयो है। तर टेनको पछाडि लग एक्स छ, विथ रेस्पेक्ट टु एक्स छ है त। अब हामीले के गरिदिउँ त? कुराहरू मिलाइदिउँ है यसमा। अब टेन लग एक्सलाई के को रेस्पेक्टमा गर्नु पर्यो त? लग एक्सको रेस्पेक्टमा है। र अब थपेपछि के गर्नुहोस् त? त्यसलाई क्यान्सल पनि गराउनु पर्यो। र लगको पछाडि के छ हेर्नुहोस् त? एक्स छ भनेपछि अब मैले एक्सको रेस्पेक्टमा गर्न पाउने भएँ है त यसलाई। अब तपाईहरुले राखिदिनु पर्यो फर्मुलामा। हाम्रो टेन एक्सको फर्मुला के हुन्थ्यो त? सेक स्क्वायर एक्स हुन्थ्यो। तर अहिले के दिएको छ हामीलाई? टेन लग एक्स छ भनेपछि सेक स्क्वायर लग एक्स हुन्छ है। इन्टु हो है यो, मैले चाहिँ माइनस सोचेको। अब हेर्नुहोस् त, इन्टु हामीसँग के छ हेर्नुहोस् त? D by dx of log x छ। त लग एक्सको के हुन्छ त हेर्नुहोस् त, हाम्रो डेरिभेटिभ भनेको वान बाई एक्स हुने हो है। वान बाई एक्स लेखिदिनुहोस्, यो इन्टु यो इन्टु है। र यो भनेको तपाईँको one by x sec square log x भइदियो। र यो नै हाम्रो के हुन्छ त? सोलुसन हुन्छ है। अब हामीले जानु पर्यो नम्बर 6 मा। हामीलाई नम्बर 6 मा के दिएको छ भन्दा साइन 1 प्लस ई को पावर एएक्स छ है। अब यसलाई हामीले कसरी गर्ने हेर्नुहोस् त, यसलाई हामीले मान्छौँ y, y is equal to sine 1 plus e को पावर एएक्स छ है। अब तपाईँले के लेख्नुहोस् त? डिफ्रेन्सिएटिङ अन बोथ साइड गर्नुहोस्, विथ रेस्पेक्ट टु एक्स गर्नु पर्यो। र हामीले के पाउने हो त? We get भनेर लेख्नु पर्यो है। र यो भनेको तपाईँको d by dx of y हुन्छ है। त्यसलाई तपाईँले के लेख्न पाउनुभयो त? वाइको ठाउँमा साइन 1 प्लस ई को पावर एएक्स लेख्नुहोस् है। अब तपाईँहरूले के गर्नु पर्यो हेर्नुहोस् त, साइनको पछाडि के छ हेर्नुहोस् त? 1 प्लस इएएक्स छ, तर हामीसँग त एक्सको रेस्पेक्टमा गर्दैछौँ है। त तपाईँहरूले कुरा मिलाउनुहोस् त, डी 1 प्लस ई को पावर एएक्स बनाइदिनुहोस्। अब यो थपेको कुरा तपाईँले के गर्नु पर्यो त? थपेको कुरालाई क्यान्सल पनि गराउनु पर्यो है, यत्तिकै कहाँ थप्न पाइयो त नि। अब यो भनेको हेर्नुहोस् त, साइन एक्सको डेरिभेटिभ के हुन्छ हाम्रो? कस एक्स हुन्छ। तर अहिले सोधेको के छ? साइन 1 प्लस ई को पावर एएक्स हो नि त। त तपाईँहरूले के लेख्नु पर्यो? कस 1 प्लस ई को पावर एएक्स लेख्नुहोस् इन्टु। अब यसमा तपाईँले लगाइदिनुहोस् सम रुल। हेर्नुहोस् त, d by dx of 1 plus d by dx of e को पावर एएक्स भयो है। हेर्नुहोस् त, हाम्रो कन्सटेन्टको डेरिभेटिभ के हुन्छ हामीलाई थाहा छ, 0 हुन्छ नि। र अब यसमा हेर्नुहोस् त, ए को पावर इएक्स छ, तर के को रेस्पेक्टमा गर्दै हुनुहुन्छ त? एक्सको रेस्पेक्टमा पो गर्दै हुनुहुन्छ। त तपाईँहरूले अब गर्नुहोस् के भन्दाखेरि यसमा एक एक्स लेख्नु पर्यो है, एएक्स लेख्नु पर्यो, कुरा त मिलाउनु पर्यो नि त हामीले है। इन्टु अब एएक्स, अब क्यान्सल पनि गराउनु पर्यो, यत्तिकै मिलाउन पाइएन है। अब यसरी तपाईँहरूले लेख्न पाउनुभयो। हेर्नुहोस् त, अब यो भनेको के हुन्छ? ई को पावर एएक्स लेख्न पाइन्छ है। र इन्टु अब यो भनेको तपाईँको d by dx of ax के हुन्छ त? A into dx by dx, त्यसलाई तपाईँले ए इन्टु 1 लेख्नुहुन्छ, त्यो भनेको ए भयो हाम्रो है। अब यसलाई मैले यहाँ राखिदिएँ भ्यालु ए इन्टु हाम्रो ई को पावर एएक्स भयो होइन त। अब हामीले यसलाई के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् है, ए ई को power ax cos 1 plus e को पावर एएक्स मिलाएर लेखिदिनुहोस् र यो नै तपाईँको के हो त? सोलुसन हुन्छ है। त्यसपछि हामी बढौँ नम्बर 7 मा। हेर्नुहोस् त के दिएको छ हामीले नम्बर 7 मा, कस लग सेक एक्स छ है। अब हामीले फर्स्टमा के गर्छौँ त? Y is equal to cos log sec x लेख्छौँ है। त्यसपछि differentiating on both side with respect to x लेख्नु पर्यो, we get भनेर लेख्नुहोस् है। र अब हामीले निकाल्छौँ d by dx of y, र त्यो भनेको तपाईँको d by dx of वाइको ठाउँमा के लेख्न पाउनुहुन्छ त तपाईँहरूले? कस लग सेक एक्स लेख्न पाउनुहुन्छ है। र यो भनेको तपाईँको हेर्नुहोस् त, कसको पछाडि त लग सेक एक्स छ, तर तपाईँले के को रेस्पेक्टमा गर्दै हुनुहुन्छ त? एक्सको रेस्पेक्टमा गर्दै हुनुहुन्छ नि त। त तपाईँहरूले अब यसमा के को रेस्पेक्ट बनाउनु पर्यो त? यसलाई पनि लग सेक एक्सकै रेस्पेक्ट बनाउनु पर्यो है। र मैले यो जुन बनाएँ नि, यो त थपेको हो नि त, हो त थपेको भएपछि तपाईँहरूले के गर्नु पर्यो, यसलाई क्यान्सल पनि गराउनु पर्ने हुन्छ है। तर मैले यदि यसमा सिधै हेर्नुहोस् त डिएक्स गराइदिएँ, अब मान्नुहोस् है त, लग सेक एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गराइदिएँ भनेपछि त फेरि लगको पछाडि त सेक एक्स छ नि त, कुरा त फेरि पनि मिल्दैन नि त हो। त मैले फेरि यसमा के गरेँ त, लगको पछाडि के छ, सेक एक्स हो, त मैले सेक एक्सको रेस्पेक्टमा गराएँ, सेक एक्स त थपेको हो नि त, फेरि मैले सेक एक्सको डेरिभेटिभ गर्छु है। तर अब सेकको पछाडि त एक्स छ भनेपछि मैले एक्सको रेस्पेक्टमा यसलाई गर्नु पाउने भएँ है त। अब हेर्नुहोस् त हामीले के गर्छौँ, यो भनेको तपाईँको कस एक्सको डेरिभेटिभ के हुन्छ, माइनस साइन एक्स हो है। तर अहिले सोधेको के छ हामीलाई, कस लग सेक एक्स भनेपछि minus sine log sec x लेख्न पाउनुभयो। कति बेला त, with respect to log sec x भएको बेलामा मात्र हो है यो। फेरि इन्टु त्यस्तै हेर्नुहोस् त, लग एक्सको डेरिभेटिभ हाम्रो वान बाई एक्स हुन्थ्यो, तर अहिले लग सेक एक्सको derivative with respect to sec x भएपछि के लेख्न पाउनुहुन्छ त, one divide by sec x लेख्न पाउनुहुन्छ। इन्टु त्यस्तै सेक एक्सको डेरिभेटिभ के हुन्छ त हाम्रो, sec x into tan x हुन्छ होइन, sec x into tan x। अब यसमा हेर्नुहोस् त के गर्न पाउँछौँ हामीले, सेक एक्स र सेक एक्सलाई क्यान्सल गर्न पाउँछौँ र यो भनेको तपाईँको माइनस टेन एक्सलाई अगाडि लेखिदिनुहोस् into sine log sec x भनेर लेख्न पाउँछौँ होइन त हामीले। र यो नै तपाईँको के हुन्छ त, सोलुसन हुन्छ। त्यसपछि हामी जाऊँ 8 नम्बर क्वेसनमा है। 8 नम्बर क्वेसनमा हामीलाई सोधेको छ सेक लग टेन एक्स है, अघिकै क्वेसन जस्तै जस्तै छ। यसलाई के गर्छौँ त हामी फर्स्टमा y is equal to sec log tan x लेख्छौँ, त्यसपछि differentiating on both side with respect to x we get भनेर लेख्छौँ है। र त्यसपछिको स्टेप भनेको तपाईँहरूले d by dx of y थाहा पाउनु पर्यो। र अब हेर्नुहोस् त वाइको ठाउँमा के राख्नु पर्यो त, सेक लग टेन एक्स राख्नु पर्यो है। अब तपाईँहरूले हेर्नुहोस् त सेकको पछाडि के छ हामीसँग, लग टेन एक्स, तर के को रेस्पेक्टमा थियो त हाम्रो माथिको स्टेपमा, एक्सको रेस्पेक्टमा। त अब तपाईँहरूले विथ रेस्पेक्ट टु के बनाउनु पर्यो त, सेक पछाडि हेर्नुहोस् त लग टेन एक्स छ र मैले यो त थपेको हो नि त, त तपाईँहरूले यो थपेकोलाई अब के गर्नु पर्यो, फेरि क्यान्सल पनि गराउनु पर्ने भयो है। लग टेन एक्स लेख्नुहोस्, तर अब मैले फेरि यसमा विथ रेस्पेक्ट टु एक्सको रेस्पेक्टमा लग टेन एक्सलाई डेरिभेटिभ गराइदिएँ भने त लगको पछाडि के छ, टेन एक्स, तर के को रेस्पेक्ट भन्यौँ हामीले, एक्स, त भएन नि त त्यो कुरा त। फेरि तपाईँले के को रेस्पेक्टमा गराउनु पर्यो त, लग पछाडि टेन एक्स छ त त्यसको रेस्पेक्टमा है। र मैले टेन एक्स थपेको हो र फेरि अब टेन एक्सको डेरिभेटिभ मैले गर्ने, तर के को रेस्पेक्टमा हेर्नुहोस् त, टेनको पछाडि एक्स छ, अब तपाईँले एक्सको रेस्पेक्टमा गर्न पाउनुहुन्छ है। र यो भनेको तपाईँको के हुन्छ, सेक एक्सको डेरिभेटिभ हाम्रो sec x into tan x हुन्छ नि त हो। अब तपाईँहरूले अब अहिलेको कन्डिसनमा त सेक लग टेन एक्सको derivative with respect to log tan x चाहिँ हाम्रो sec log tan x into tan log tan x लेख्न पाउँछौँ है हामीले। इन्टु त्यस्तै हाम्रो लग टेन एक्सको derivative with respect to tan x के हुन्छ त, one divide by tan x होइन त। हाम्रो लग एक्सको त वान बाई एक्स हुन्थ्यो नि त, त्यस्तै हो। त्यस्तै इन्टु अब हेर्नुहोस् त यो टेन एक्सको डेरिभेटिभ के हुन्छ हामीलाई थाहा छ, सेक स्क्वायर एक्स हुन्छ नि त। त तपाईँहरूले लेखिदिनुहोस् सेक स्क्वायर एक्स। अब तपाईँहरूले के लेखिदिनुहोस् भन्दाखेरि sec log tan x into tan log tan x into sec square x divide by के छ त हामीसँग, whole divide by tan x छ है। र यो नै तपाईँको सोलुसन हुन्छ। र हेर्नुहोस् त अब हाम्रो नम्बर 3 को लास्ट क्वेसन के छ हामीसँग 9 नम्बरमा, sine log sine e x square छ है। हेर्नुहोस् त यो क्वेसन त अब कडा आएछ नि त है। अब हामीले गर्नु पर्यो के भन्दा त फर्स्टमा why is equal to के गर्छौँ हामीले, साइन लग साइन ई को पावर एक्स स्क्वायर छ। हेर्नुहोस् है त। अब तपाईँहरूले differentiating on both side with respect to x त लेखि नै हाल्नुहुन्छ है। त्यसपछि के गर्छौँ त हामीले d by dx of y गर्छौँ। त्यो भनेको तपाईँको डी बाई डिएक्स अफ वाइको ठाउँमा के राख्नुहुन्छ त, साइन लग साइन ई को पावर एक्स स्क्वायर। यसमा तपाईँहरूले धेरै कुराहरू मिलाउनुपर्छ है। हेर्नुहोस् त अब कसरी मिलाउने भन्दा हामीसँग के छ? साइन लग साइन ई को पावर एक्स स्क्वायर छ है। अब साइनभित्र के देख्नु भएको छ हेर्नुहोस् त, लग साइन ई एक्स ई को पावर एक्स स्क्वायर छ होइन त। अब एक्सको रेस्पेक्टमा गर्दा मात्र त भएन, तपाईँहरूले के लेख्नु पर्यो त? साइनभित्रको जे छ त्यसकै रेस्पेक्टमा गराउनु पर्यो। र मैले यो सब कुरा थपेको हो है, यसलाई क्यान्सल गराउनुको लागि फेरि मैले यही नै लेख्ने भएँ। हेर्नुहोस् त, लग साइन ई को पावर एक्स स्क्वायर, तर फेरि यसमा एक्स लेखिदिन पाएँ त के हुन्छ? एक्स लेखिदिँदा त हेर्नुहोस् त, लगभित्र त के छ हाम्रो? साइन ई को पावर एक्स स्क्वायर छ नि त। त तपाईँहरूले त्यसकै फेरि के गर्नु पर्यो त? त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो है। र फेरि मैले साइन ई को पावर एक्स स्क्वायर थपेको हो, त तपाईँहरूले फेरि अब के गर्नु पर्यो त? यसलाई क्यान्सल गराउनुको लागि लेख्नु पर्यो है। र अब साइनभित्र के छ हेर्नुहोस् त, साइनभित्र छ हाम्रो ई को पावर एक्स स्क्वायर, त फेरि त्यसकै रेस्पेक्टमा गरिन्छ है त, ई को पावर एक्स स्क्वायर। फेरि यो थपेको हो, यसलाई क्यान्सल गराउनु पर्यो। र अब हेर्नुहोस् त, ई को पावरमा के छ? एक्स स्क्वायर छ नि त, फेरि मैले एक्स स्क्वायर लेखेँ है त। र इन्टु अब हेर्नुहोस् त एक्स स्क्वायर, अब चाहिँ मैले के लेख्न पाउँछु त? एक्सको रेस्पेक्टमा गर्न पाउँछु। हेर्नुहोस् त, क्वेसन त कहाँ गएछ, उतै छेउमै पुगेछ है। यसको सोलुसन अब गरौँ है त। यसपछिको स्टेपमा के गर्ने भन्दाखेरि अब हेर्नुहोस् त, साइन एक्सको डेरिभेटिभ के पढेको थियौँ? कस एक्स होइन त। अब कस अहिलेको कन्डिसनमा त के छ हाम्रो? लग साइन ई को पावर एक्स स्क्वायर लेख्नु पर्यो। त्यस्तै लग एक्सको डेरिभेटिभ हामीले वान बाई एक्स पढेको थियौँ। अब यसमा के गर्ने त? वान डिभाइड बाई साइन ई को पावर एक्स स्क्वायर गर्ने। त्यस्तै इन्टु अब साइन एक्सको डेरिभेटिभ के पढेको थियौँ त? कस एक्स भनेपछि कस के हुने भयो त? ई को पावर एक्स स्क्वायर हुने भयो। त्यस्तै ई एक्सको डेरिभेटिभ के पढेको थियौँ त? ई एक्सको डेरिभेटिभ, ई को पावर एक्सको डेरिभेटिभ ई को पावर एक्स नै पढेको थियौँ होइन त। अब यसमा के गर्नु पर्यो त? ई को पावर एक्स स्क्वायर नै लेख्नु पर्यो। इन्टु अब एक्स स्क्वायरको डेरिभेटिभ के हुन्छ त? तपाईँको पावर रुल लाउँदा टू इन्टु एक्सको power two minus one into dx by dx, किनकि बेस त एक्स छ र त्यो भनेको तपाईँको के लेख्न पाउनुहुन्छ त? डाइरेक्ट टु एक्स लेखिदिनुहोस् है। अब यसलाई हाम्रो काम भनेको मिलाएर लेखिदिने है त। टु एक्स ई को पावर एक्सको पावर टू इन्टु कस ई को पावर एक्सको पावर टू इन्टु कस, एकछिन हेर्नुहोस् त, यसमा कस ई को पावर एक्स स्क्वायर छ नि, यो स्टेप हेर्नुहोस् है त, मैले ब्राकेट लगाइदिएँ। कस ई को पावर एक्स स्क्वायर अनि डिभाइड बाई साइन ई को पावर एक्स स्क्वायर भनेको त हाम्रो कट ई को पावर एक्स स्क्वायर लेख्न सक्छौँ नि त। मैले त्यसैले यहाँ के गरिदिएँ हेर्नुहोस् त, अब डाइरेक्ट कट ई को पावर एक्स स्क्वायर बनाएँ इन्टु कस लग साइन ई को पावर एक्स स्क्वायर भयो है। र यसको सोलुसन के हुन्छ त? यो नै हुन्छ। र यहाँसम्म सम्पूर्ण भाइ बहिनीहरूले ध्यान दिएकोमा चाहिँ धेरै धेरै धन्यवाद है सबैलाई। Thank you so much.